안녕하세요 여러분들이 नमस्कार सबैजनालाई 잘 지내세요। सबैजना सन्चै हुनुहुन्छ आशा गर्दछु। सबैहरू सबैजना सन्चै हुनुहुन्छ। र आज फेरि हामी क्लास गर्ने क्रममा फेरि नेक्स्ट क्लासमा आइसकेको छौँ। जुन अघिल्लो भिडियोमा हामीले चर्चा गरेको थियौँ स्वर वर्ण र व्यञ्जन वर्णको सम्मिश्रणपछि बनिएको पुरा रूपहरूलाई कसरी गर्न सकिन्छ र त्यो बनाउने क्रममा हामीले के के गर्नुपर्छ भन्ने कुराहरू क्रमशः सिक्दै गइरहेछौँ। जसमा चाहिँ अघिल्लोचोटिको भिडियोमा चाहिँ अथवा क्लासमा चाहिँ हामीले एकल स्वर वर्णलाई यो ङ व्यञ्जन वर्णसँग मिलाउँदाको पुरा रूप हेरेको थियौँ भने आज चाहिँ हामी डबल जुन 11वटा छन् ती डबल स्वर वर्णलाई चाहिँ यही फेरि यो ङ व्यञ्जन वर्णसँग मिलाउँदाको पुरा रूप कस्तो हुन्छ त्यसलाई हामी हेर्न गइरहेको छौँ। र यो पुरा रूप गर्ने भनेको काम चाहिँ जहिले पनि स्वर वर्णलाई पुरा रूप दिने भनेको चाहिँ यो ङ व्यञ्जन वर्णले दिन्छ। र त्यो क्रममा हामीले मिलाउँदाखेरि यदि स्वर वर्ण र ङ चाहिँ सम्मिश्रण भयो अथवा मिल्यो भने चाहिँ हामीले अघिल्लो भिडियोमा जाने अनुसार त्यो ङ चाहिँ साइलेन्ट हुन्छ, यानि कि ङको उच्चारण हुँदैन, बस अ आ अथवा स्वर वर्णको मात्रै उच्चारण हुन्छ, जसले चाहिँ पुरा रूप दिइरहेको हुन्छ भनेर हामीले अगाडि पनि एउटा नोटसहित हेरिरहेको थियौँ। अब त्यसै क्रममा अघिल्लो भिडियोमा अथवा क्लासमा चाहिँ हामीले यो अ आ ईलाई पुरा रूप दिएको छौँ, जसमा 5वटामा अगाडि थियो र माथि चाहिँ 5वटामा थियो 0, यानि कि ङ। अब यसै क्रममा चाहिँ हामीले अब डबल स्वर वर्णलाई पनि पुरा गर्दाखेरि यो ङ अगाडि राख्ने कि माथि राख्ने कि भन्ने कुरालाई चाहिँ हामी आज हेर्दैछौँ। र जहाँ त्यसलाई चाहिँ हामीले कहाँ राख्दा चाहिँ यो पुरा रूप हुन्छ अथवा कसरी चाहिँ यसलाई पुरा रूप दिइन्छ भन्ने कुरा हामी हेर्न गइरहेको छौँ। जसमा चाहिँ तपाईँलाई योभन्दा धेरै अगाडिको भिडियोहरूमा चाहिँ यो स्वर वर्णलाई कसरी लेख्ने, स्वर वर्ण कसरी बनिएको छ त्यो कुराहरू हामीले हेरिसकेको छौँ। र त्यसलाई चाहिँ प्र्याक्टिस गर्दा कसरी गर्ने सुरु सुरुमा अनि त्यहाँदेखि बानी पार्दै कसरी लाने भन्ने कुरा मैले सिकाइसकेको छु। अब त्यसै क्रममा चाहिँ अब यो यानि कि ङसँग पुरा रूप दिँदा कस्तो हुन्छ त्यो हेर्न गइरहेको छौँ। भनेपछि सबैभन्दा सुरुमा तपाईँलाई मैले सिकाएअनुसार पहिला हामी अ लेख्छौँ र अ को पछाडि इ थप्यो भने त्यो के हुन्छ त ए हुन्छ भनेर पढेको थियौँ। र यो चाहिँ यो अवस्थामा आइपुग्न चाहिँ अथवा यो यसरी ए भनेर चिन्नको लागि चाहिँ हामीले अगाडि नै धेरैचोटि प्र्याक्टिस गरिसकेको हुनुपर्छ। जुन भिडियोमा हामीले हेरेको छौँ, देख्न सक्छौँ, त्यसमा नै त्यो आबद्ध भएर त्यसमा सिकिसकेपछि अब यो अवस्थामा आउन त्यो सिक्नुपर्छ अथवा यो लेभलमा आउन त्यो भिडियो हेरेर त्यसमा प्र्याक्टिस गरेर गरेर यो लेभलमा आएपछि मात्रै यो ङसँग पुरा गर्ने काम गर्नुपर्छ, जसले गर्दा तपाईँलाई अझै सजिलो हुन सक्छ। भनेपछि अब यहाँ ए र यहाँ चाहिँ अमा तपाईँले के गर्नुभयो त इ राखेर ए, भनेपछि फेरि आमा पछाडि इ राखेर के गर्नुहुन्छ ए, अनि त्यसपछि अ आ, त्यसपछि तपाईँले इ त राख्न पाइँदैन किन इ सबैको पछाडि राख्दै गएको। त्यसपछि उमा तपाईँले इ राख्नुहुन्छ, यो चाहिँ के हुन्छ त उइ हुन्छ, उइ हुन्छ। अनि फेरि यो सिधावाला आइसकेपछि अर्को उ, यसको पछाडि इ थप्नुहुन्छ भने यो हुन्छ उइ। अनि यसैको उल्टो यानि कि उको उल्टो गर्नुभयो भने हुन्छ ओ, यानि कि त्यसको पछाडि फेरि इ राख्नुभयो भने के हुन्छ त त्यो हुन्छ वे। र साथमा अब तिनवटा वे हुन्छ भनेर हामीले प्र्याक्टिस गरिसकेको कुरा हो। तिनवटा वे हुन्छ भने अब हामीले एउटा यो ओमा र अर्को पनि ओमै हुन्छ, जुन चाहिँ हामीले एचवाला ए राखेर पनि हामीले पछि गरेको छौँ भनेर प्र्याक्टिस गरिरहेको छु भनेर हामीले प्र्याक्टिस गरिरहेको छौँ भनेर हामीले प्र्याक्टिस गरेर त्यसरी पत्ता लगाउँछौँ भनेर हामीले पत्ता लगाएको थियौँ होइन। त्यसमा पनि फेरि अर्को दुईवटा ओमा छ भने एउटा चाहिँ उमा छ तर त्यसको पछाडि चाहिँ एवाला ए राखेर चाहिँ हामीले अर्को वे बनाएको थियौँ। भनेपछि ए ए वे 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 अनि वे अनि वे अनि वे, तिनवटा वे बनाएर हामीले गरेका थियौँ। जसमा अब अर्को चाहिँ छ, त्यो चाहिँ अर्को चाहिँ के छ भने यसलाई चाहिँ उमा अ राख्नु भने व हुन्छ, अनि यसैलाई उल्टो रूप दिनुभयो भने ओ यानि कि उलाई ओ बनाउने, अलाई आ बनाउने, त्यो भनेको चाहिँ के हुन्छ त वा हुन्छ भनेर बनाएको थियौँ। र त्यसैमा फेरि यसैको यहाँ सिधा आएर यदि तपाईँले दुईटा यानि कि अ को कपी गरेर य बनाएर त्यसको पछाडि हामीले राख्यौँ भने ये हुन्छ। फेरि आको या बनाएर त्यसको पछाडि इ थप्यौँ भने त्यो ये हुन्छ भनेर हामीले पढेको थियौँ, जसमा 1 2 3 4 5 6 7 8 9 10 11 वटा डबल स्वर वर्ण छन् भनेर हामीले हेरिसकेका थियौँ। अब यो चाहिँ मैले तपाईँलाई डाइरेक्ट यो यसरी लेखेर दिएँ, किनभने प्र्याक्टिस गरेपछि बिस्तारै आउँछ। जुन चाहिँ तपाईँलाई सुरुमा यसरी डाइरेक्ट यसरी आएन भने हामीले प्र्याक्टिस गर्ने कसरी भनेर मैले अघिल्लो भिडियोमै दिइसकेको छु। त्यो अनुसारले प्र्याक्टिस गर्नुहोस् अनि यो लेभलमा आइपुगिन्छ, अनि यो लेभलमा आएपछि सजिलो हुँदै जान्छ। र मैले चाहिँ अब फेरि त्यही सुरुको जस्तो यस्तो गर्ने उस्तो गर्ने भन्दा चाहिँ भिडियो लामो हुन्छ कि भनेर मैले चाहिँ त्यो सिकाइसकेको छु। पहिला प्र्याक्टिस गर्ने, त्यही प्र्याक्टिसमा आबद्ध हुनुहोस्। यो एकैचोटि तपाईँलाई आएन भने पनि त्यहाँ आबद्ध भएर गर्नुभयो भने प्र्याक्टिस गर्नु भने साह्रै सजिलो हुन्छ। यो चाहिँ प्र्याक्टिस गरिसकेपछि पोख्त भइसकेपछिको अवस्थाको लेभलमा मैले गरिरहेको छु। भनेपछि अब तपाईँले चाहिँ यो चाहिँ सबै तपाईँलाई मैले के भनेको थिएँ त, यो आधा छन्, किनभने यो स्वर वर्ण मात्रै छ। अब यो पुरा ए ए, पुरा ए ए, पुरा उई, पुरा उई भन्नको लागि चाहिँ तपाईँले केसँग चाहिँ पुरा संयोजन गर्नु पर्यो त, केसँग जोड्नु पर्यो भने यति बेला चाहिँ यो ङसँग सम्मिश्रण गर्नु पर्यो अथवा मिलाउनु पर्यो। तर मिलाउने क्रममा यो ङलाई चाहिँ अगाडि र माथि राख्ने गरिन्छ भनिन्छ भन्ने र हामीले पहिला पनि हेरेको छौँ अर्को भिडियोमा। सो फलस्वरूप अब यो 11वटा मध्येमा चाहिँ कुनमा चाहिँ अगाडि राख्ने अनि कुनमा चाहिँ माथि राख्ने भन्ने कुरा पनि हामीले हेर्दाखेरि यो अझै सहज छ। त्यो जुन एकल स्वर वर्ण पनि त्यति गाह्रो त होइन, तर त्यसभन्दा पनि अझै सरल चाहिँ के छ भने कोरियामा यो डबल स्वर वर्ण भएको चाहिँ तपाईँले याद गर्नुपर्छ। ए ए ए दुईटा हुन्छ, ए ए दुईटा हुन्छ, अनि वे वे तिनवटा हुन्छ, वे वे तिनवटा हुन्छ। भनेपछि जहिले पनि याद गर्नु पर्यो तपाईँले स्वर वर्णमा के छ भने डबल स्वर वर्णमा दुईटा ए ए अनि दुईटा ए ए, एउटा ए ए भनेपछि यहाँ ए अनि फेरि ए अनि ए अनि फेरि ए। अब यो चाहिँ कोरियामा चाहिँ अब हामीले यसलाई पढ्दाखेरि चाहिँ अब एउटा स्मरण गर्दाखेरि हामीले चाहिँ सजिलो गरी सम्झिँदाखेरि यसलाई चाहिँ हामीले एचवाला ए अनि यसलाई चाहिँ टीवाला ए भन्दा अझै सजिलो सधैँको लागि याद गरिराख्ने हुन्छ है। त्यही भएर म चाहिँ नर्मली आफूले पनि कण्ठ पार्दा र विद्यार्थीलाई भन्दा पनि यो एच जस्तो छ, त्यही भएर एचवाला कुनवाला ए, एचवाला ए, त्योदेखि अर्को चाहिँ अलिकति टी त छैन, तर पनि यसलाई चाहिँ अब हामीले टीवाला ए भने जस्तो तरिकाले चाहिँ एउटा पहिचान गर्नका लागि मात्रै यो चाहिँ पढ्न सजिलो होस् भन्नको लागि यसरी पनि पढेर याद गऱ्यो भने हुन्छ। अब हामीले मेन जान्नु खोजेको आजको क्लास चाहिँ के हो भने आजको क्लास चाहिँ कहाँनिर जिरो राख्यो भने चाहिँ ठिक हुन्छ भन्ने कुरा हेरिरहेको छौँ। त्यसमा चाहिँ तपाईँले के याद गर्नुपर्ने कुरा चाहिँ के भने यो दुईटा जुन दुईटा दुईटा छ नि, यो 11वटा मध्येमा जुन दुईटा दुईटा छ त्यो दुईटा दुईटाको अक्षर यानि कि यो डबल स्वर वर्णको अक्षरको चाहिँ अगाडि जिरो राख्नुपर्छ, यानि कि अगाडि यो व्यञ्जन वर्ण राख्नुपर्छ, त्यसदेखि बाहेक चाहिँ सबै माथि राख्दै जानुपर्छ। हेर्नुहोस् है, यो हेर्नुहोस् त, दुईटा भएको यो ए ए हो कि होइन? हो, यो दुईटा भएको चाहिँ यसको दुईटा छ भने त्यसको चाहिँ अगाडि यो ङ राख्नुपर्छ अनि चाहिँ यो पुरा ए हुन्छ। अब ए भनेको दुईटा छ, ए ए भनेको दुईटा छ भने यो दुईटा भएकोको चाहिँ अगाडि चाहिँ हामीले जिरो यानि कि ङ राख्नुपर्छ, जसले चाहिँ पुरा ए पुरा ए अर्को पनि एचवाला ए टीवाला ए भनेर भइरहेछ। अब यस्तै दुईटा ए ए जस्तै दुईटा भएको के हो त? ए ए। के हो त? ए ए। अब यो ए ए पनि दुईटा हो, त्यही भएर यो दुईटा छ भने चाहिँ त्यसको चाहिँ अगाडि जिरो यानि कि ङ राख्नुपर्छ। भनेपछि यसरी 11वटा मध्येमा दुईटा दुईटा भएको चाहिँ अगाडिपट्टि ङ राख्ने यानि कि जिरो यानि कि ङ राख्ने अनि ङ ङ अगाडि अगाडि राख्ने। त्यसपछि यो दुईटा दुईटा भएको अगाडि अगाडि चाहिँ हामीले यो ङ राखिसकेपछि बाँकी रहेका सबैमा चाहिँ हामीले माथि यो ङ अथवा जिरो राख्यौँ भने चाहिँ त्यो चाहिँ पुरा 11वटा स्वर डबल स्वर वर्ण हुन पुग्छ। तपाईँले याद गर्नुपर्ने 11वटा मध्येमा जम्मा 4वटामा अगाडि हुन्छ, तर त्यो 4वटा पनि के हो भने दुईटा दुईटा भएकोमा यानि कि ए ए दुईटा, ए ए दुईटा, यसरी दुईटा दुईटा भएकोमा चाहिँ अगाडि राख्ने, त्यसपछि बाँकी रहेकोमा चाहिँ सबै माथि राख्ने। भनेपछि यो उईको पनि माथि, उईको पनि माथि, वेको पनि माथि, यो वेको पनि माथि, अर्को वेको पनि माथि, वको पनि माथि अनि वाको पनि माथि। भनेपछि यसरी यो दुईटा दुईटा भएको अगाडि चाहिँ जिरो राख्ने यानि कि ङ राख्ने, त्यसदेखि माथि जति पनि बाँकी रहेका हुन्छन् ती बाँकी रहेकोमा चाहिँ माथि ङ ङ यानि कि जिरो जिरो राखेपछि अब चाहिँ पुरा यो डबल स्वर वर्ण हुन पुग्यो। तर यस क्रममा तपाईले ध्यान दिनुपर्ने कुरा, यो ङ चाहिँ साइलेन्ट भइरहेको छ, तर पछाडिको यो जुन हामीले लेखेर बनाएको छौँ त्यो डबल स्वर वर्ण, त्यो चाहिँ पुरा रूपमा चाहिँ उच्चारण गर्न मिल्ने भइसकेको छ। अब चाहिँ हामी यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ, यानि कि यसलाई चाहिँ अब हामी शब्दमा लेख्न वा प्रयोग गर्न सकिरहेको हुन्छौँ, उच्चारण गर्न मिलिरहेको हुन्छ अथवा लेख्न मिलिरहेको हुन्छ। हामीले त्यतिकै यसलाई चाहिँ पहिलाको जस्तै यो ङ बिनाको चाहिँ ए लेख्न पाइँदैन थियो। त्यो ए लेख्न भनेर कुनै पनि कुरा तपाईले लेख्नु पर्यो भने अब यसरी लेख्नुपर्ने हुन्छ। तपाईले वी लेख्नुहुन्छ भने वी लेख्नको लागि अब शब्दमा वी लेख्नको लागि तपाईले यो ङको सम्मिश्रण बिनाको वी लेख्नु भने त्यो उच्चारण हुन सक्दैन, लेख्न सकिँदैन। यसलाई अब पुरा वी बनाउनको लागि यो ङसँग सम्मिश्रण भएको कुनै लेख्नु नै पर्ने हुन्छ। हो, यसरी अब हामीले अगाडि 10वटालाई पनि हेरिसक्यौँ, पाँचवटाको कुरा थियो, पाँचवटा अगाडि पाँचवटा चाहिँ माथि थियो भने यसमा चाहिँ 11वटामा 4वटाको चाहिँ अगाडि, बाँकी रहेकोमा सबै माथि माथि गरेर चाहिँ हामीले डबल स्वर वर्णलाई पनि पुरा रूप दिइसकेको छौँ। अब यो चाहिँ हामीले ती 10वटा र यी 11वटा चाहिँ अब चाहिँ हामीले शब्दमा लेख्न तयार गरिसकेको एउटा नयाँ पुरा स्वर वर्ण तयार पारिसकेको छौँ। अब यसैलाई नै फेरि क्रमशः यसैको सहायता, यही पुरा स्वर वर्णका सहायताले अरू व्यञ्जन वर्णहरू पनि लगाउँदा कस्तो हुन्छ, उच्चारण कस्तो हुन्छ, त्यो पनि हामी क्रमशः अर्को भिडियोमा हेर्नेछौँ। आजको लागि चाहिँ यति नै र यसलाई मनन गरेर प्र्याक्टिस गर्नुहोला। जिरो कहाँ लाग्छ भन्ने कुरालाई ध्यान दिइराख्नुहोला, किनभने त्यही जिरोको ध्यानले नै हामी अर्को नयाँ व्यञ्जन वर्णसँग मिश्रण गरेर अथवा सम्मिश्रण गरेर नयाँ शब्द प्रयोग गर्न सक्ने खालका शब्दहरूमा युज हुन सक्ने खालका अक्षरहरू क्रिएट गर्दै जानेछौँ। आजको लागि यति नै। ने 여러분들이 감사합니다. 다시 봅시다, 여러분들이. 안녕.